आफूमाथि समेत हुन सक्ने सम्भावित अनुसन्धानलाई नै हस्तक्षेप गर्ने गृहमन्त्री रमेश लेखकको प्रयास विफल। अख्तियारबाटै प्रश्न उठेपछि गृहमन्त्रीले सच्याए डीआईजी सरुवाको निर्णय। राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको मागसहित राजावादीहरूको प्रदर्शन आज पनि हुने, राजतन्त्र नआउन्जेल प्रदर्शन जारी रहने उद्घोष। जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा नारायणहिती दरबार सङ्ग्रहालय क्षेत्रमा निषेधाज्ञा। असार 24 गतेसम्मका लागि 5 जनाभन्दा बढी व्यक्ति भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन तथा सभा जस्ता विरोधका कार्यक्रम गर्न निषेध। नेपालमा सरदर मितिभन्दा 15 दिन छिटो मनसुन प्रवेश। यस वर्षको मनसुन बिहिबार रातिबाट नेपालको पूर्वबाट प्रवेश गरी कोशी प्रदेशमा अधिकांश भूभागमा विस्तार। प्रतिनिधि सभा बैठक जेठ 20 गतेदेखि असार 15 गतेसम्म 19 दिन बस्ने सभामुख देवराज घिमिरेले बोलाएको कार्यव्यवस्था परामर्श समिति बैठकले गर्यो। जेठमा 10 दिन र असारमा 9 दिन गरी 19 दिन बस्ने गरी क्यालेन्डर पारित। पूर्व मन्त्री आफ्ताब आलमलाई सफाई दिने न्यायाधीशहरू विरुद्ध न्याय परिषदमा उजुरी। न्यायाधीशद्वय डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनमाथि छानबिन हुनुपर्ने माग। भारतीय गिरोहद्वारा काठमाडौँमा बङ्गलादेशी नागरिकलाई अपहरण गरी लाखौं असुली गरेको खुलासा। नेपाल, भारत र हङकङ गरी 3 देशमा बसेर बङ्गलादेशी नागरिकबाट फिरौती असुली भएको प्रहरीको भनाई। निजी विद्यालयमा नेपाली भाषा बोल्दा विद्यार्थीलाई कारवाही गर्ने प्रवृत्ति विरुद्ध दायर रिटमा सर्वोच्च अदालतद्वारा अन्तरिम आदेश जारी। निजी विद्यालयमा नेपाली बोल्दा कारवाही र जरिवाना नगर्न सर्वोच्चको अन्तरिम आदेश। आज विश्व धूमपान रहित दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै क्यान्सरको जोखिमबाट जोगिन चुरोट तथा सुर्तीजन्य पदार्थ नखान सुझाव। काठमाडौँ उपत्यकामा आइतबार सार्वजनिक बिदा। मत्स्येन्द्रनाथको फोटो देखाइँदै काठमाडौँ उपत्यकाका 3 जिल्लामा सार्वजनिक बिदा दिने गृहको निर्णय। सशस्त्र प्रहरी बलको एक अतिरिक्त महानिरीक्षक एआइजी पद बढुवाका लागि दोस्रो नम्बरमा रहेका डीआइजी गणेश ठाडा मगर सिफारिस। पहिलो वरीयताका डीआइजी कमल गिरीलाई छाड्दै एआइजीमा ठाडा मगरको बढुवा सिफारिस। मेडिकल लाइसेन्स परीक्षामा 78% उत्तीर्ण। 1600 जनाले परीक्षा दिएकोमा 1226 जना उत्तीर्ण। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्नुपर्ने मागसहित राजधानीको माइतीघरमा समर्थकको धरना। गृहमन्त्री रमेश लेखकको राजीनामा समेत माग। पोखराको प्रमुख पर्यटकीय आकर्षण फेवातालको आकार बढ्यो। फेवातालको क्षेत्रफल 1200 रोपनी थपियो। शनिबारदेखि सिमानामा पोल गाडिने। राष्ट्रिय परिचय पत्रको छपाई बन्द गर्ने सरकारको तयारी। हाल भौतिक रूपमा छपाई भएर वितरण हुँदै आएको कार्डलाई अब डिजिटल कार्डमा रूपान्तरण गरिँदै। आफूले विद्युतीय सवारी साधनको कर नबढाएर ठिक गरेको अनुभूति भएको अर्थमन्त्री विष्णुप्रसाद पौडेलको तर्क। इभी सवारी साधनको प्रयोगलाई वृद्धि गर्नको लागि स्थिर नीतिको आवश्यक रहेको उल्लेख। सरकारले भारतीय पर्यटकले साथमा ल्याउन पाउने 25,000को सीमा हटायो। त्यसभन्दा बढी रकम समेत अब भन्सार बिन्दुमा घोषणा गरी ल्याउन सक्ने व्यवसायी उत्साहित। आइपिएल क्रिकेटको शुक्रबार भएको एलिमिनेटर खेलमा गुजरात टाइटन्सलाई हराउँदै मुम्बई इन्डियन्स दोस्रो क्वालिफायरमा गुजरातलाई 20 रनले पराजित। विश्वकप लिग 2 को अभ्यास खेलमा नेपाल स्कटल्यान्ड एसँग पराजित। शुक्रबार बिहान भएको खेलमा नेपाल स्कटल्यान्ड एसँग 102 रनको फराकिलो अन्तरले पराजित। गएको वर्ष विश्वको झण्डै आधा जनसङ्ख्याले एक महिनाभन्दा लामो समय अत्याधिक गर्मीको सामना गर्न बाध्य। जलवायु परिवर्तनको प्रभाव मुख्य कारण। अमेरिकी राष्ट्रपति ट्रम्पलाई आयातित वस्तुहरूमा कर लगाउने कानुनी बाटो खुल्यो। ट्यारिफ रोक्ने तल्लो अदालतको फैसला पुनरावेदन अदालतले उल्टायो। क्यानाडामा लागेको डढेलो अनियन्त्रित, 166 भन्दा बढी ठाउँमा फैलियो। डढेलोका कारण हजारौं मानिसहरू विस्थापित। भयावह बन्दै गाजाको अवस्था। प्यालेस्टाइनीहरू खानाको खोजीमा भौतारिँदै अराजकता र लुटपाटको अवस्था सृजना। र बङ्गलादेशको अन्तरिम सरकारले आगामी हप्ता बजेट सार्वजनिक गर्दै करिब 65 अर्ब अमेरिकी डलरको राष्ट्रिय बजेट सार्वजनिक गर्ने तयारी।